हेलो एभ्रिवान, तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी क्लास 12 को कम्पलसरी इङ्ग्लिसमा रहेको अ डे पोएमको नेपालीमा डिस्कसन गर्नेछौँ। A Day poem American poet Emily डिकिन्सनद्वारा लेखिएको पोएम हो। यो इमिली डिकिन्सनको जन्म 1830 10 डिसेम्बरमा भएको थियो भने मृत्यु 1886 15 मेमा भएको थियो। यो पोएममा टोटल चारवटा स्टेन्जाहरू रहेको छन्, जसमा राइटरले सूर्योदय र सूर्यास्तलाई मानिसको जन्म र मृत्युसँग कम्प्यारिजन गरेको छ। यस भिडियोमा हामी सबै स्टेन्जाहरूलाई लाइन बाई लाइन नेपालीमा बुझ्ने कोसिस गर्नेछौँ। पहिलो स्टेन्जामा भनिएको छ, I will tell you how the sun rose. यसमा भनेको छन् राइटरले, म तिमीहरूलाई भन्छु कसरी सूर्योदय हुन्छ। A ribbon at a time. यसमा वर्ड रिबनले चाहिँ जति बेला सूर्योदय हुँदा घामको किरणहरू निक्लिन्छ त्यसलाई चाहिँ यसमा रिबनको रूपमा कम्प्यारिजन गरिएको छ। The steeple swam in amethyst. Steeples भनेको यो चर्चको हाम्रो जुन चुच्चो परेको भाग हुन्छ त्यसलाई नै स्टेपल्स भनिन्छ भने एमेसिस्ट भनेको एक प्रकारको पर्पल कलरको ढुङ्गा हो, जुन चाहिँ एकदम बहुमूल्य ढुङ्गा हो। त्यससित कम्प्यारिजन गरिएको छ। स्टिपल स्वाम इज एमेसिस्ट भन्दा जति बेला सूर्योदय हुँदा आकाश पर्पल कलरको जस्तो देखिन्छ त्यति बेला सूर्यको किरण आएर स्टिपलमा ठोक्किँदा जुन चाहिँ एमेसिस्टमा तैरिरहेको जस्तो देखिन्छ भन्ने कुरालाई यसमा देखाउन खोजिएको छ। The news like squirrel run. जो स्क्वाइरल भनेको जसरी लोखर्के चाहिँ यतादेखि उतासम्म छिटो छिटो कुद्छ त्यसरी नै यो सूर्योदयको समाचार सबैतिर एकदम छिटो फैलिन्छ भन्न खोजिएको छ। सेकेन्ड स्टेन्जामा भनेको छ the hills untied their bonnet. Bonnet भन्नाले केही कभरलाई जनाउँदछ। The hill untied their bonnet भन्नाले जस्तो बादलले छोपिएर बसेको पहाडमा सूर्योदय सुरु भएपछि त्यो बादल बिस्तारै हट्दै जान्छ भन्ने कुरालाई यसमा देखाउन खोजिएको छ। The bobolinks began. Bobolinks भनेको a kind of American bird हो, एक प्रकारको अमेरिकन चरा जो सूर्योदयसँगै चराहरू पनि चिरबिराउँदै बाहिर निक्लिन थाल्छन्, त्यसलाई नै यसमा देखाइएको छ। Then I said softly to myself that must have been the sun. त्यसपछि पोएमले म आफै, पोएटले भनेकी छन्, म आफैले आफैलाई बिस्तारै भन्दछु त्यो पक्कै पनि सन हुनुपर्दछ, सूर्य हुनुपर्दछ। थर्ड स्टेन्जामा भनिएको छ but how he set I know not. सूर्योदय कसरी हुन्छ त मलाई थाहा थियो, बट यो कसरी अस्ताउँछ भन्ने कुरा मलाई थाहा छैन। There seem a purple stile. Purple stile, stile भन्नाले चाहिँ जुन सिँढीलाई जनाउन खोजिएको छ जसमा यताबाट उतासम्म गइन्छ। That little yellow boy and girls. Little yellow boy and girl भन्दा जुन सूर्य अस्त हुने बेलामा सूर्यको किरणले गर्दा चाहिँ त्यो पहेँलो टल्किएको केटाकेटीहरू जो चाहिँ स्टिपल्सको एक छेउबाट अर्को छेउसम्म हिँडिरहेका छन् त्यसलाई जनाउन खोजिएको छ। केटाकेटी हिँडिरहेका छन् till when they reach the other side. केटाकेटीहरू चाहिँ एक साइडबाट अर्को साइडसम्म नपुग्दासम्म हिँडिरहेका छन्। A domain in a grey. A domain in grey भन्नाले, डोमेन भन्नाले यहाँ चर्चको पास्टरलाई जनाउन खोजिएको छ जो ग्रे कपडामा छ। Put gently the evening bars. उसले चाहिँ इभिनिङ बार्स लगाइदिन्छ। इभिनिङ बार्स भन्नाले चाहिँ कुनै कुरा चाहिँ केही जनावरहरू नपसोस् अथवा कसैको लागि त्यो बन्द भयो भनेर लगाइने गेटलाई चाहिँ इभिनिङ बार्स भनिन्छ। And let the flock away. And let the flock away भन्नाले यसमा चाहिँ कुनै जनावरको वुल नभइकन त्यो केटाकेटीहरूको वुललाई चाहिँ जसले डोमेनले चाहिँ चर्चको पास्टरले चाहिँ इभिनिङ बार्स लगाएर लिएर जान्छ, त्यही कुरालाई चाहिँ यहाँ पोएममा देखाउन खोजिएको छ। Thank you everyone हाम्रो भिडियो हेरिदिनु भएकोमा। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब।